नमस्कार, म हरिप्रसाद गौतम। आजको विषय स्व अध्ययन अर्थात् जीवनमा सफलताको लागि पुस्तक पढ्नुको महत्त्वबारे छ। किताब कुन पढ्ने बारे पनि यहाँ सुन्नुहुनेछ। सही बाटोतिर लागियो भने, सफल व्यक्तिहरूले प्रयोग गरेको बाटो प्रयोग गरियो भने आफ्नो लक्ष्यमा पुग्न सजिलो हुन्छ। संसारमा प्रसिद्धि कमाएका, आफ्नो दिनहीन अवस्थाबाट नाम र दाम कमाएका व्यक्तिहरूको जीवनमा निहाल्दा स्व अध्ययन अर्थात् पुस्तक पढ्ने बानी अनिवार्य पाइन्छ। अरू काम जतिसुकै भए पनि नियमित अध्ययनको लागि उनीहरू समय छुट्याउँछन्। दिनमा 1 घण्टा वा कम्तीमा आधा घण्टा अध्ययन गरेकै हुन्छन्। स्व अध्ययन किन अनि कुन किताब पढ्ने? संसारमा लाखौं करोडौं पुस्तक छन्, कुन पढ्ने, कहाँबाट ल्याउने? हामीलाई जीवनमा अघि बढ्न कुन बाटो सही र कुन बाटो गलत भन्ने जान्न आवश्यक छ। प्रमाणसहितको उपाय र बाटो हामीले सफल व्यक्तिबाटै जान्नु सुन्नु पर्ने हुन्छ। सबै जस्तो सफल व्यक्तिहरू सङ्घर्ष र मेहनत गरी सफलता पाएपछि आफ्नो सफलताको कथा कुनै पुस्तक वा आत्मकथाको रूपमा अरूको लागि छोडेर जान्छन्। उनीहरूका पुस्तक पढेर हामीले जीवनमा आउने गाह्रा अप्ठ्याराहरू र तिनीहरूबाट कसरी पार पाउने, कसरी विकास गर्ने थाहा पाइन्छ। उनीहरूले वर्षौं लगाएर पाएको अनुभव र ज्ञान हामी 2-4 दिनमै पाउन सक्छौँ। सुरु सुरुमा कुन पुस्तक पढ्ने? संसारमा अनगन्ती पुस्तक छन्। हामी केही न केही पढिरहेकै हुन्छौँ। समाचारपत्र, साप्ताहिक, मासिक पत्रिकाहरू पढ्छौँ। कुन चाहिँ काम लाग्ने हो त? पत्रपत्रिका पढ्नु, आर्थिक, सामाजिक, राजनीतिक जानकारीहरूबारे पढ्नु, वर्तमान परिस्थितिबारे जानकारी लिनु मात्र हो। जीवन चलाउन यो आवश्यक छ, तर जीवन, भाग्य र भविष्य निर्माण गर्न जीवन बदल्ने पुस्तकहरू नै पढ्नु पर्दछ। यस्ता पुस्तकहरू घन्टौँ लगाएर पढ्नुपर्ने हुन्छ। शान्त वातावरणमा पढ्दै अनुभव गर्नुपर्ने हुन्छ। कुनै कुनै किताब त बारम्बार पढेर मात्र गुदी कुरा बुझ्न सकिन्छ। पत्रपत्रिका पढ्नु र ठुलो पुस्तक पढ्नु एउटै कुरा होइन। पत्रपत्रिकामा जीवन निर्माण गर्ने ज्ञान विस्तारमा र गहिराईमा हुँदैन। वर्तमानको जानकारी र विश्लेषण तथा समालोचना अधिक हुन्छ। अब कुन किताब पढ्ने त? कुन किताब पढ्दा जीवनमा उन्नति र प्रगति होला? जतिलाई सोध्नुहुन्छ किताबहरूको लिस्ट उति नै लामो हुँदै जान्छ। कसैले कुनै किताब राम्रो भन्छन् भने कसैले कुनै। पुस्तक पसलमा होस् वा सार्वजनिक पुस्तकालयमा होस्, अनेकौं पुस्तक देखिन्छन्। सबै आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। हामी कुन चाहिँ पढ्ने त? सुरुमा यो अन्यल सबैमा हुन्छ। कामले काम सिकाउँछ भने झैँ दुई चारवटा ठुला पुस्तक पढेपछि पुस्तक छान्ने कला थाहा हुन लाग्छ। हजारौं पुस्तकमध्ये तपाईलाई चाहिने पुस्तक सजिलै छान्न सक्नुहुन्छ। स्व अध्ययन सुरु गर्न मैले यहाँ 5वटा पुस्तकको नाम उल्लेख गरेको छु। यी 5वटा पुस्तक पढेर पढ्ने बानी विकास गर्नुहोस्। त्यसपछि तपाईँ आफै पुस्तक छान्नुहोला। पुस्तक पढ्ने रस र तलतल लागेपछि राम्रा र उपयोगी पुस्तकहरूबारे आफै जान्नुहुनेछ। यहाँ दिएका 5 पुस्तकले तपाईँको जीवनमा परिवर्तन ल्याउलान् वा नल्याउलान्, तर पुस्तक पढ्ने बानी बसाएर सही पुस्तक छान्ने दक्षता दिलाउन सक्छन्। त्यसपछि तपाईँको लागि कुन पुस्तक उपयोगी हुन्छ आफै जान्नुहुनेछ। पहिलो नम्बरमा शिव खेडाको you can win भन्ने किताब पढ्नुहोस्। यो पुस्तक हिन्दी र अरू भाषामा पनि पाइन्छ। एमाजोनमा गएर अनलाइन किन्नुहोस् वा पुस्तकालयमा खोज्नुहोस्। तर सजिलो उपाय भनेको युट्युबमा अडियो बुकमा खोजे पाइन्छ। यो पुस्तकले जीवनमा उन्नति गर्न तपाईँ पनि सक्नुहुन्छ भन्ने विश्वास दिलाउँछ। धेरै प्रमाणहरू सहित तपाईलाई यो विश्वास दिलाउनमा यो किताब अवश्य सहयोगी हुन्छ। दोस्रोमा पाउलो कोएल्होको the alchemist पढ्नुहोस्।
यो एउटा विश्व प्रसिद्ध उपन्यास हो। यसमा आफ्नो भाग्यलाई कसरी आविष्कार गर्ने भन्ने कुरा एउटा भेडा गोठालाको कथाद्वारा राम्रोसँग सम्झाउन खोजिएको छ। तेस्रोमा रबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड पढ्नुहोस्। आर्थिक उन्नति सम्बन्धी कुराहरू कथा र विश्लेषणसहित पाउनुहुनेछ। चौथोमा नेपोलियन हिलको थिङ्क एन्ड ग्रो रिच भन्ने किताब पढ्नुहोस्। यसमा हाम्रो विचार र हाम्रो वास्तविकताको कस्तो सम्बन्ध हुन्छ जान्नुहुनेछ। हाम्रो विचारमा परिवर्तन भएर नै अवस्थामा पनि परिवर्तन हुन्छ भन्ने कुरा जान्नुहुनेछ। पाँचौँमा डाक्टर जोसेफ मर्फीको The Power of Your Subconscious Mind राखेको छु। तपाईँको अवचेतन मस्तिष्कले कसरी तपाईँको जीवनलाई आकार दिन्छ बुझ्नुहुनेछ। अवचेतन मनको प्रभाव, यसको उपयोगबारे जान्नुहुनेछ। यी 5 पुस्तकहरू संसारका सर्वाधिक बिक्री हुने पुस्तकहरूमा छन्। यिनीहरूको मूल्य पनि सामान्य नेपाली नागरिकको लागि अधिक नै छ। तर युट्युबमा गएर अडियो बुकमा सर्च गर्नुभयो भने यी सजिलै पाउन सक्नुहुनेछ। विभिन्न भाषामा पनि पाउन सक्नुहुनेछ। कोही त नेपाली भाषामा पनि अनुदित भएका छन्। धेरैजसो तपाईँले हिन्दीमा पनि पाउनुहुनेछ। त्यहाँ पुरै नभए पनि धेरै कुरा जान्नुहुनेछ। तपाईँलाई यी पुस्तकहरू पढ्ने क्रममा युट्युबमा अरू पनि अनेकौँ राम्रा र काम लाग्ने पुस्तकहरूबारे थाहा लाग्नेछ अनि तपाईँमा उपयोगी पुस्तक पढ्ने बानीको विकास हुनेछ। त्यही बानीले तपाईँलाई जीवनमा उकालोतिर लैजानेछ। हो मित्र, सही पुस्तक यस्तो गुरु हो जसले तपाईँलाई एक शब्द पनि गाली गर्दैन, तपाईँलाई तपाईँकै इच्छा र समयअनुसार पढ्ने अवसर दिन्छ। पढ्नुहोस् भनेर करकर पनि गर्दैन, बारम्बार पढिरहे पनि तर्किँदैन, जहिले पनि आफूमा रहेको ज्ञान तपाईँलाई दिन तयार रहन्छ। एउटा प्रश्न जाग्यो होला, हामी नेपाली, हामीलाई बुद्धबारे गीता, भागवत, रामायण, महाभारत पढ्न पो सल्लाह दिनुपर्ने, अङ्ग्रेजी किताब पढ्ने सल्लाह किन? यो तपाईँको प्रश्न पनि जायज छ। तर गीता, भागवत, रामायण, बुद्धबारे तब मात्र बुझिन्छ जब त्योभन्दा पहिलाको चरण पार गरिन्छ। हाम्रा गीता, रामायण, बुद्धबारे हामी पढ्छौँ तर जीवनमा उपयोगी कुराहरू लिन सकेका छैनौँ। 200-400 अरू पुस्तकहरू पढ्नुहोस्, त्यसपछि गीता, महाभारत, रामायणलाई बुझ्न सक्ने क्षमता आर्जन गर्न सक्नुहुनेछ। जीवनको त्यो गहिराई र ऐश्वर्यबारे थाहा पाउनुहुनेछ जो वेदव्यास, श्रीकृष्ण, जनक र बुद्धको कुरामा छ। श्रोता मित्र, अब जाग्नुहोस्। अनमोल मानव जीवन पाउनुभएको छ, यसलाई सार्थक बनाउन जुट्नुहोस्। गौरवशाली जीवन बाँच्न प्रयास गर्नुहोस्। पुस्तक पढ्ने बानी बसालेर जीवनको रहस्यहरू थाहा पाउनुहोस्। संसारमा सम्मान र आदर कमाउनुहोस्। तपाईँ ईश्वरको सन्तान हो, सर्वश्रेष्ठ प्राणी मानव हो। आफैलाई चिन्नुहोस्, उठ्नुहोस्, बाँचुन्जेल शिर उच्च राखेर बाँच्नुहोस्। मरेर गए पनि संसारलाई उज्यालो दिने एक दियो बालेर जानुहोस्। श्रोता मित्र, यति बेर मेरा कुरा सुनिदिनु भयो, धन्यवाद।